कार्यक्रमका सभाध्यक्ष महोदय, गण्डकी प्रदेशका माननीय प्रदेश सांसद माननीयज्यू, यसै गरी ड्यासमा उपस्थित हुनुभएका सम्पूर्ण पदाधिकारीहरू र यस साधारण सभालाई सफल बनाउनको निमित्त आउनुभएका सम्पूर्ण व्यवसायी साथीहरू, स्वीकार्नुहोस् मेरो न्यानो अभिवादन, नमस्कार। अब यो समय एकदमै माननीयज्यूले पनि मलाई एकदम हतार भइरहेछ भनेर भन्दै हुनुहुन्थ्यो। अब कार्यक्रममा आइसकेपछि 2-4 मिनट गइहाल्छ, अब त्यसलाई चाहिँ स्वीकार्नुपर्ने पनि हुन्छ भन्ने लाग्छ मलाई। म धेरै कुरा गर्दिनँ, एकदम छोटो कुरा गर्छु मैले। म आएको करिब 6 महिना चल्दैछ अहिले, बैराममा 6 महिना हुँदैछ। मैले मदिरा व्यवसायी साथीहरूलाई राखेर छलफल पनि गरेको थिएँ। फेरि पनि अझ यो फोरम चाहिँ अलिक बृहत हुनसक्छ भन्ने हिसाबले चाहिँ म यहाँ आएको हो। म चाहिँ यो साधारण सभामै गएर अब शुभकामना दिने भन्ने कुरा त रहँदै रहेछ, छँदैछ, तर पनि अझै केही कुराहरू चाहिँ मैले राख्न पाएँ भने मलाई पनि मेरो काममा सहज हुन्छ कि भन्ने हिसाबले पनि म चाहिँ यहाँ उपस्थित भएको भन्ने लाग्छ मलाई। मैले एक दुईवटा कुराहरू व्यवसायी साथीहरूलाई के आग्रह गर्छु भने, मेरो घर चाहिँ खोटाङमा हो, मैले केही साथीहरूलाई भनेको पनि छु, त्यो पूर्वको कर्णाली भन्छ त्यसलाई, अनि हलेसी महादेव भनेपछि जसले पनि थाहा हुन्छ, हलेसी महादेवको छेउछाउमै एकजना 65-70 वर्षको बुढो बाआमा चाहिँ होटल गर्नुहुन्छ। अनि उहाँहरू खाना पनि बेच्नुहुन्छ, सबै कुरा बेच्नुहुन्छ, चिया पनि बेच्नुहुन्छ, खाना पनि बेच्नुहुन्छ। अनि यङस्टरहरू जान्छन्, केटाकेटी जान्छन्, अनि त्यहाँ गइसकेपछि चुरोट पाउन त बा, आमा चुरोट पाउन भनेर भन्छन्। म चुरोट चाहिँ बेच्दिनँ। किन बेच्नुहुन्न चुरोट भनेपछि यसले तिम्रो स्वास्थ्यमा हानि गर्छ, अरू कुरा के छ त्यो कुरा चाहिँ लिऊ तिमी भनेर उहाँहरूले भन्नुहुन्छ। मैले यो भन्दै गर्दा मदिराले फेरि स्वास्थ्यमा हानि गर्छ, अब मदिरा नबेच भनेर डिएस साहबले भनौँ भन्न खोजेको चाहिँ होइन। यसलाई चाहिँ लेबलिङ गरिएको छ, यसलाई यो प्रयोग गर्न मिल्छ भन्ने कुराहरू चाहिँ गरिएको छ, कानुन बमोजिम चाहिँ यसको चाहिँ बिक्री वितरण भएको छ। भनेपछि मैले बिक्री वितरण नगर्नुहोस् भन्ने कुरै आएन। मेरो एउटै आग्रह मात्र के छ भने, बेलुकाको समयमा कति बजेसम्म हामीले व्यवसाय गर्ने भनेर व्यवसायी साथीहरूले चाहिँ अनुमति दिनुभएको छ, त्यो अनुमतिलाई बढाउनुहोस् न। प्रहरी आयो भनेपछि चाहिँ सटर झर्र तान्नुपर्ने, अनि प्रहरी गयो भनेपछि फेरि सटर खोल्नुपर्ने किन? हामी यहाँहरूलाई चाहिँ सहयोग गर्नका लागि हौँ। कानुन त सबैले मान्नुपर्छ त। हजुरले कहाँबाट अनुमति लिनुपर्ने हो त्यहाँबाट अनुमति लिउँ, 24 घन्टा चलाउँ, त्यसको लागि म खटिएकै छु, अझ बढी खटिनुपर्छ, त्यसको लागि म तयार छु र मेरो टिम तयार छ। यो कुरा मैले यही साधारण सभामा यहाँहरूलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। मेरो टिमले यहाँहरूलाई दिनुपर्ने सुरक्षा सम्पूर्ण सुरक्षा दिन तयार छ, तर यहाँहरूले अनुमति दिनुपर्ने ठाउँबाट अनुमति लिउँ। प्रहरीलाई देख्ने बित्तिकै सटर तान्ने र प्रहरीले चाहिँ गएछ भन्ने बित्तिकै फेरि सटर चाहिँ सर माथि निकाल्ने, यो खालको चाहिँ नगरौँ। अर्को कुरा मैले के आग्रह गर्छु भने, यहाँहरूले व्यवसाय गरिरहँदाखेरि यहाँहरूको अगाडि यहाँहरू त व्यवसाय गरेर बस्नुभएको छ, कोही मान्छे आएर रातिको समयमा मैले बोतल लान्छु भन्यो भने त्यसलाई कमसेकम प्याक गरेर दिउँ न। मैले यो कुरा कहाँ जोड्दैछु त भन्दाखेरि अघि मैले खोटाङमा एकजना वृद्ध बाबाआमाको कुरासँग जोडिरहेको थिएँ नि, तिम्रो त फोक्सो बिग्रिन्छ नि, त्यसैले म चुरोट बेच्दिनँ भनेर भन्यो। धेरै चुरोट बिक्री हुन्छ उहाँ त्यहाँनिर, त्यहाँ अरू कुनै पसल पनि छैन, तर पनि उहाँ बेच्नुहुन्न। किन बेच्नुहुन्न भन्दा व्यवसायमा इथिक्स राख्नुहुन्छ उहाँले। मेरो छोराले पनि यसरी नै चुरोट खाइदियो भने मेरो छोरो छिटै बिरामी हुन्छ भन्ने कुराको इथिक्स राख्नुहुन्छ। हजुरहरूले त्यो बोतल बेच्दा प्याक गरेर दिन के समस्या छ? बाहिर लानुहुन्छ भने प्याकिङ नगरिकन हामी दिँदैनौँ, हामी चाहिँ प्याक गरेर हजुरलाई प्याकिङ गरिदिन्छौँ। एउटा पोलिथिन हुन्छ, केही झोला हुन्छ, त्यो झोलामा राखेर हामी दिन्छौँ, यसरी लानुपर्छ यहाँ, यो हाम्रो नियम हो भनेर आज एउटा व्यवसायी साथीले भन्नुभयो भने अरू सबै व्यवसायी साथीले त्यसरी नै भन्ने हुँदाखेरि त त्यही बोतल हानेर कतिवटा घटना भएका छन्। त्यही बोतलका कारणले गर्दाखेरि कोही 16-17 वर्षको युवाको मृत्यु पनि त हुनसक्छ। त्यो हजुर हाम्रै भाइ भतिजो छोरा हो नि त। यसरी हामीले सोचेर एकचोटि व्यवसायी साथीहरूले हेरौँ भन्ने आग्रह गर्न चाहन्छु मैले। र यहाँहरूले कहाँ कहाँबाट अनुमति लिनुपर्छ अनुमति लिउँ। अर्को कुरा, रातिको समयमा हामीले जहिले पनि बोतलवाला चिजहरू बेच्छौँ भने त्यसलाई प्याकिङ गरेर मात्रै, तपाईँ लानुहुन्छ लानुहोस्, तर हामी प्याकिङ गरेर मात्रै दिने हाम्रो सिस्टम छ र यो प्याकिङ गरेर लग्नुभयो भने चाहिँ मात्रै हुन्छ, नभए तपाईँलाई म खाली चाहिँ दिँदिनँ भनेर हामी व्यवसायी साथीहरूले त्यति इथिक्स राखिदिने हो भने यो व्यवसाय एकदमै राम्रोसँग चाहिँ यहाँहरूले जसरी गरिराख्नु भएको छ त्यसमा चाहिँ हाम्रो सपोर्ट रहन्छ, हामीले साथ दिन्छौँ। बेलुका हिँड्नुपर्छ, यहाँ हात हातमा चाहिँ बोतल बोकेर हिँड्नुहुन्छ। पुलिसको एउटा काम चाहिँ के हुन्छ त भन्दा यो बोतल तपाईँ भुइँमा राख्नुहोस् भन्ने बाहेक केही छैन। यो त हामी व्यवसायी साथीहरूले पनि त बुझिदिनु पर्यो। र अर्को कुरा, म बैदामको प्रमुख भएको हिसाबले कुनै पनि मेरो प्रहरी, म स्वयं आफै मेरो प्रहरी र सादा पोसाकमा खटिएको कुनै पनि प्रहरीले आएर हजुरहरूसँग म प्रहरी हुँ, मलाई मदिराको बोतल चाहिन्छ भनेर भन्यो भने प्लिज मलाई खबर गर्नु। म आफू आजसम्म मदिरा टेस्ट पनि गरेको छैन, मलाई थाहा पनि छैन स्वाद, र मेरो प्रहरीले त्यो गर्दा नै गर्दैन। यो कुराको प्रतिबद्धता यहाँहरूलाई म व्यक्त गर्न चाहन्छु र माग्न पनि आउँदैन, नदिनु होला। ओहो यो त प्रहरी भाइ हो, त्यहाँ भनिहालेछ बैदामको हो, भोलि मेरो के अप्ठ्यारो पर्छ कि के गर्छ कि भनेर ल बाबु एक बोतल भनिहाल्यो लैजाऊ नि त, एक बोतलको कति पैसा पर्छ र भनेर कसैले पनि नभन्नु होला र नदिनु पनि होला। मैले यो कुरा चाहिँ यहाँहरूलाई पहिलेको एउटा मिटिङमा पनि भनेको थिएँ, आज यो साधारण सभा पनि हो, अन्य साथी मित्रहरूलाई पनि यहाँहरूले चाहिँ यो सूचना पनि एक हिसाबले चाहिँ बताइदिनु हुनका लागि पनि म आग्रह गर्दछु। प्रहरी जनताको साथी चाहिँ हो, तर प्रहरीले माग्दैन, यो चाहिँ हो। फेरि मागेर खाने प्रहरी हामी होइन। र कोही माग्न आयो र कसैले मलाई चाहिन्छ भन्यो भने तुरुन्तै मलाई जानकारी गराउनुहोस्, त्यसलाई हदैसम्मको कारवाही गर्छु मैले। र सकेसम्म मेरो कार्यकालसम्म प्रहरी माग्न आउँदैन भन्नेमा म ढुक्क पनि छु, र आउँदैन पछि पनि त्यस्तै हुन्छ, किनभने त्यो नेतृत्वमा पनि भर पर्ने कुराहरू केही केही कुराहरू त रहलान्, तर पनि मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ हुन्छ। र आज यो साधारण सभामा मलाई विशेष गरी वडा प्रहरी कार्यालय बैदामलाई निम्तो पठाउनु भयो, म यहाँ आउन पाएँ, आफ्ना दुई चारवटा शब्दहरू चाहिँ राख्न पाएँ। यसका लागि यस मदिरा व्यवसायी जुन आयोजक कमिटी छ, यो व्यवसायी समिति छ, यो समितिलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसको कार्यकाल चाहिँ सफलताको शुभकामना पनि दिन चाहन्छु। यहाँ मैले अहिले हेरेँ त्यो साधारण सभामा त्यहाँ पुस्तिकामा केही कुराहरू लेख्नु भएको रहेछ, फेवाताल सरसफाइ गर्ने अभियानमा हामी पनि सरिक हुन्छौँ भन्ने कुराहरू, त्यस्तै गरेर कर सम्बन्धी सचेतनामूलक कार्यक्रमहरू हामी सञ्चालन गर्नेछौँ भनेर पनि लेख्नु भएको रहेछ। ती कार्यक्रमहरू अक्षरशः पालना हुन्, जसले गर्दा समाजमा एक किसिमको एउटा अर्कै खालको चाहिँ यो मदिरा भनेपछि खालि रक्सी बेच्ने मात्रै हुन् भन्ने भन्दा पनि हामी चाहिँ सामाजिक सोसल वर्कर पनि हो है, हामीले चाहिँ हाम्रो यो व्यवसाय एकातिर हो र हामीले यसरी काम गर्छौँ भन्ने खालको चाहिँ जुन खालको एउटा भावहरू त्यहाँ राख्नुभएको छ आगामी कार्ययोजनामा, ती कार्ययोजनामा भएका कुराहरू अक्षरशः पालना गर्न यो कार्य समिति समर्थ एकदम सक्षम पनि बनोस् र त्यसलाई हामीले गर्नुपर्ने सहयोग काहीँ रहन्छ र काहीँ चाहिँ हामीले गरिदिनुपर्ने सहयोग हुन्छ भने हामीलाई सम्झिनु होला, हामी त्यो गर्छौँ भन्दै यो कार्य समितिलाई र यो साधारण सभाको भव्य सफलताको शुभकामना समेत व्यक्त गर्दछु। हस्त धन्यवाद, जय नेपाल।
धन्यवाद बैदाम प्रहरी प्रमुख आदरणीय सन्तोष निरौला सरलाई। र उहाँले दिनुभएको सन्देश हामी यस संस्थामा मेम्बरसिप लिएका सम्पूर्ण व्यवसायी साथीहरूले सहर्ष रूपमा स्वीकार गर्नेछौँ। हामी व्यवसायी मात्र हौँ, समाजमा हुलदङ्गा पैदा गर्ने कुनै पनि किसिमको कार्य हामी आफैलाई पनि सह्य हुने छैन। तसर्थ उहाँको सन्देशलाई सहर्ष रूपमा स्वीकार गर्नेछौँ र उपस्थित साथीहरूले पनि आदरणीय बैदाम प्रमुखजीले दिनुभएको, किनभने प्रहरी प्रशासन भनेको हामीलाई नै शान्ति सुरक्षाका लागि र अमन चैन शान्ति होस् भन्नका लागि हो र कुनै पनि दखल अथवा चाहिँ समाजमा पर्ने असरहरूप्रति उहाँहरू जसरी सजग रहनुहुन्छ, जसरी ढकढकाइरहनुहुन्छ, त्यसरी नै हामी पनि एउटा चाहिँ सचेत नागरिकको हिसाबले, सचेत व्यवसायीको हिसाबले र मर्यादित व्यवसायीको हिसाबले समाजप्रति आफ्नो उत्तरदायित्व वहन गरौँ र उहाँले दिनुभएको सन्देशलाई सबै व्यवसायी साथीहरू, उपस्थित व्यवसायी साथीहरूले त प्रत्यक्ष उहाँको मुखबाटै सुन्नुभयो र उपस्थित नभएका साथीहरूलाई पनि हाम्रो संस्थाको तर्फबाट त्यही अनुसार हामीले सन्देश प्रवाह गर्नेछौँ। यसमा प्रहरी प्रमुखज्यूलाई मैले व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट वचनबद्धता प्रकट गरेँ र यसै गरी म आसन ग्रहणलाई अझै अगाडि बढाउँदैछु। कार्यक्रमलाई अझै 5-7 मिनट मात्र वेट गरिदिनका लागि प्रमुख अतिथिज्यूलाई पनि विनम्र अनुरोध गरेँ मैले। र आसन ग्रहणको क्रममा रोशन यादवज्यू जो अन्नपूर्ण केबल कार का मार्केटिङ एसिस्टेन्ट हुनुहुन्छ र उहाँलाई खादा लगाएर सम्मान गरिदिनु हुन र रोशन यादवज्यूलाई आसन अगाडिको रोमा आएर आसन ग्रहण गरिदिनु हुनका लागि विनम्र अनुरोध गर्दछौँ। र केबल कारसँग हामीले केही समय अगाडि हाम्रो व्यवसायी साथीहरूलाई केही डिस्काउन्ट छुटमा अथवा आइरहेका कस्टमरलाई पनि केही छुटमा हामीले कार्यक्रम अगाडि बढाउन सक्छौँ कि भनेर त्यही अनुसारको चाहिँ कार्यक्रम चलिरहेको छ। त्यसले पनि उहाँहरूलाई निमन्त्रणा गरेका हौँ र उहाँको उपस्थिति थोरै ढिलो भएकाले आसन पनि ढिलो ग्रहण गराएँ र उहाँलाई आसन ग्रहण सँगसँगै खादा पनि लगाइदिनको लागि विनम्र अनुरोध गर्दछु। र मैले मेरो यस कार्यक्रमलाई कति पनि ढिला नगरिकन अब कार्यक्रमको सेड्युल अनुसार सचिव र अध्यक्षज्यूको मन्तव्य पनि यहाँ तेस्रो साधारण सभाको जुन चाहिँ आगामी भावी योजना र सचिवका योजनाहरू पस्किने कार्यक्रम थियो। प्रमुख अतिथिज्यूको समयको पाबन्दीले गर्दा त्यसलाई त्यसै अनुसार बुझिदिनु हुन र यहाँको हात हातमा भएको तेस्रो वार्षिक साधारण सभाको पुस्तिकालाई अध्ययन गरिदिनु होला र यसलाई विशेष समयमा हामीले फेरि अर्को कुनै समयमा छलफल गर्नेछौँ। विशेष गरी हामीलाई छलफलको विषयवस्तु भनेको आर्थिक पारदर्शितामा कहीँ कतै कमी कमजोरी नआओस् भन्ने हो। तसर्थ हामीले पहिलो सेसनमै कोषाध्यक्षको प्रतिवेदनलाई अलग्गै राखेर त्यसको बारेमा छलफल गऱ्यौँ र मैले यो कार्यक्रमलाई यसरी नै अगाडि बढाइरहँदा सम्पूर्ण व्यवसायी साथीहरूले सकारात्मक रूपमा बुझिदिनु हुनका लागि विनम्रता साथ अनुरोध गर्दै आजका प्रमुख अतिथिज्यूलाई यस कार्यक्रममा आफ्नो भनाइहरू राखिदिनु हुनका लागि र भोलिका दिनमा नि हामीले प्रमुख अतिथिज्यूबाट यसरी नै आफ्नो आतिथ्यताका लागि आग्रह गर्नेछौँ, सहर्ष स्वीकार गरिदिनु होला र समयलाई हतार नगरिकन, किनभने प्रमुख अतिथिको हतारले अलिक नमजा हुँदो रहेछ र त्यसरी नै बुझिदिनु हुन विनम्र अनुरोध गरेँ।
धन्यवाद। अत्यन्तै मिठो कार्यक्रम सञ्चालक, हाम्रो संस्थाका जिम्मेवार व्यक्तित्व, लेकसाइड मदिरा व्यवसायी समितिको तेस्रो वार्षिक साधारण सभाको अध्यक्षता ग्रहण गरिरहनुभएका प्रिय भाइ रोशन देवकोटाज्यू, कार्यक्रमका विशेष अतिथि, वास्तवमा यङ डाइनामिक तपाईँको चाहिँ नि यो सेक्युरिटी अफिसर हो हाम्रो सन्तोष निरौला सर, हाम्रो चाहिँ एकदम व्यवसायीहरूको हकहितको लागि लामो समय पर्यटन क्षेत्रमा खटिरहनुभएका होटल सङ्घका अध्यक्ष लक्ष्मण सुवेदीज्यू, सबै प्रिय एवं विशिष्ट व्यक्तित्वज्यूहरू सबैलाई नमस्कार। म समयले एकदमै यो मैले भन्दै आएको छु कि मान्छे प्रकृति, परिस्थिति र समयको दास हो। अब यो यसलाई कसैले कहीँ कतै हजुरको चाहिँ नि छुटकारा पाउनै सक्दैन, भोग्ने हो। अब मैले चाहेको भए त म 3 बजे मेरो घरमा पुग्नुपर्ने, बच्चा रिसिभ गर्नुपर्ने, तैपनि म यहाँहरूको जुन रोशन भाइले, हाम्रो ध्रुवजीले आउनु भन्नुभयो र यहाँहरूसँग मेरो आफ्नो एउटा भावनात्मक सम्बन्ध छ। हामीले माथि मात्रै हेरेर हिँड्दाखेरि टाउको ठोकिन्छ, भुइँबाट हेर्नुपर्छ। यो फाउन्डेसन राम्रो भयो भने अनि धुरी पनि जोगिन्छ, नत्र धुरी मात्रै ठुलो भयो भने तपाईँको चाहिँ नि यो भत्किन्छ। यो हजुरहरूको फाउन्डेसन हो, हजुरहरूलाई नै हामीले पहिलो प्राथमिकतामा राख्नुपर्छ। डिएसएफको भनाइ, लक्ष्मण सरको भनाइ, मेरो भनाइ मिलिरहेछ, तपाईँहरू धन्य हुनुहुन्छ। म यो वार्षिक साधारण सभाको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। दुई तिनवटा कुरा छ। एउटा व्यवसायीलाई व्यावसायिक रूपमा सरकारले दर्ता, नवीकरण आदि इत्यादि कुराहरूमा चाहिँ अप्ठ्यारो परेको विषय हुन्छ। अर्को कुरा हाम्रो चाहिँ यो मदिरा व्यवसाय भनेपछि सुरक्षासँग पनि जोडिएको कुरा चाहिँ छ। सुरक्षाको विषयमा हाम्रो डिएस साहबले एकदम प्रश्न पार्नुभयो। अब यो दर्ता नवीकरणको लागि पनि के छ भने यहाँले एउटा प्लानिङ पनि गर्नुभएको रहेछ। म एउटा समितिको यो माननीय मात्रै नभइकन यो अर्थ विकास समितिको सदस्य पनि, त्यो समितिमा म स्वयंले कुरा उठाएको थिएँ। अब कहिलेकाहीँ के हुन्छ भने हामी व्यस्त छौँ, व्यवसाय चाहिँ भनेको समयमा नवीकरण गर्न नसक्ने, बिर्सिने, हाम्रो धेरै चाहिँ जिम्मेवारी भएको हुनाले पनि छ। 2 वर्ष पछाडि जाँदा हाम्रा संस्थाहरू नवीकरण नहुने हुनाले लामो समय पेन्डिङ थियो। सदनमा मैले आफै कुरा उठाएर त्यो अहिले निर्वाध रूपमा नवीकरण व्यवस्था भएको छ। र अहिले हाम्रो साझेदारी जुन यहाँहरूले अहिले प्रस्ताव गर्नुभयो, हिजो मात्रै चाहिँ साझेदारी ऐनलाई हाम्रो समितिमा दफावार छलफल गरेर सर्वसहमतिले यो हाम्रो चाहिँ सदनमा हाउसमा पठाउने निर्णय भएको छ। यहाँहरूले जुन एउटा डिपो सञ्चालन गर्ने कुराहरू सबै मिलेर साझेदारीको हिसाबबाट गर्ने कुराहरू पनि छ। त्यो गण्डकी प्रदेशमै सहजतापूर्वक यहाँहरूले प्राप्त गर्ने चाहिँ कानुन छिट्टै नै त्यो नियमावली केही नबनाइकन सिधै पास भएको यो चाहिँ प्रदेश प्रमुखले चाहिँ त्यसलाई लालमोहर लाउँदा बित्तिकै यहाँहरूले त्यसलाई चाहिँ हामी सबैले पालना गर्न पाउने गरी कानुन पनि निर्माण भएको छ। म यो आग्रह गर्न चाहन्छु। मलाई किन छ भने यो आज कार्यक्रममा वास्तवमा सन्तोष सर आउनुहुन्छ भन्ने मैले जानकारी भएको भए आजको प्रमुख अतिथि उहाँलाई नै बनाउँदा राम्रो हुन्थ्यो, किनभने यो धेरै हजुरहरूको समस्या उहाँहरूसँग जोडिएको हुन्छ, उहाँले अझ खुलस्त कुरा राख्न पाउनुहुन्थ्यो। अब मैले समय चापमा छु भने उहाँले आफ्ना कुराहरू कम राख्नु, उहाँको प्रशिक्षण पनि हुन्थ्यो, हामीलाई ढुक्क प्रत्याभूति पनि दिनुहुन्थ्यो। उहाँ आजसम्म मैले हेरेको सबै राम्रो हुनुहुन्छ फेरि, किन सबै नराम्रो भएको भए त कास्कीमा आउने, विशेष गरी बैदाममा आउने डिएस साहब अब भोलि वर्ष केही समय पछाडि कास्कीको एसपी, कास्कीको एसपी पछि यहीँको डिआइजी, अनि त्यसपछि एउटा हामीले चाहिँ महानिरीक्षकै भएको देखिरहेका छौँ। उहाँ त्यही प्रकारको एउटा इनर्जेटिक चाहिँ डाइनामिक उहाँ चाहिँ पर्सनालिटी हो।
हामी त्यो शुभकामना पनि दिन चाहन्छौँ, किनभने सबै यस्तै चाहिने, आफ्नो ड्युटीमा राम्रो गर्ने हो। म उहाँसँग धेरै म त यही क्षेत्रको माननीय, सबै कुराहरू पर्छ, मैले उहाँलाई सेयर गर्छु। तर मैले के भन्छु भने कानुनलाई हातमा लिने गरी गरेको कुरालाई तपाईँले चाहिँ क्षमा गर्दैन म भन्दैन। कानुनको परिधिभित्र रहेर हामीले कहीँ कतै चाहिँ मान्छेलाई कहिलेकाहीँ त त्रुटि पनि यो नगर्छु भन्दा भन्दा हुनसक्छ। त उहाँले आजसम्म त्यही प्रकारको सेवा प्रवाह गरेको हामीले अनुभूत गरेर अझ व्यवसायी साथीहरूले उहाँले बोल्दाखेरि गडगडाएर ताली चाहिँ लगाउनु भयो। त्यसले उहाँले पक्का पनि आफ्नो जे एउटा जिम्मेवारी हो, जिम्मेवारी पुरा गरेको कुरा छ। हाम्रो पनि उहाँसँग निरन्तर बात संवाद भइरहेको छ र व्यवसायी साथीहरूसँग पनि हुन्छ। यो म त यहाँहरूकै अब यो होइन, यो यही लेभलबाट यो कानुन निर्माण गर्ने तहमा हजुरहरूले पुऱ्याएको हो। हजुरहरूको व्यावसायिक हकहितका लागि, व्यक्तिगत हकहितका लागि सधैँ यहाँहरूको भाइ छोराको हिसाबले यहाँहरूकै साथमा रहने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। म यहाँहरूले बोलाएको रक्तदान कार्यक्रमदेखि लिएर यो साधारण सभा सबैमा म नियमित उपस्थित हुने यो जनप्रतिनिधिमा परिरहेको छु। मलाई गर्व लागेको छ। आगामी दिनमा पनि यही प्रकारको यहाँहरूसँग अपेक्षा राख्दछु र म सबैलाई आफ्नो व्यावसायिक रूपमा परेका समस्याहरू यो कस्तो छ भने मलाई डिएस सरले भन्नुभएको, हामी त तपाईँहरूकै सेवाको लागि बसेको, तर तपाईँले भन्नै चाहिँ त कुरा सक्नु भएन भने, व्यक्तै गर्नु भएन भने उपचार कसरी? डाक्टरले पनि म बिरामी भएँ मात्रै भनेर मुखै नखोलिकन बस्यो भने त के औषधि दिने? ट्रिटमेन्ट पनि त डाक्टरले पनि गर्ने। डाक्टर कहाँ मलाई यहाँ दुख्छ, टाउको दुख्छ, ज्वरो आउँछ, के के हो, डाक्टर कहाँ गएर नभनिकन डाक्टरले आफै हामीलाई त्यो छोएर त पत्ता लगाउन सक्दैन। त्यसै त उहाँको नि भनाइ के छ भने भन्नुहोस् न, समाधान अवश्य हामीबाट हुन्छ भन्ने चाहिँ उहाँ हुनुहुन्छ। उहाँलाई तपाईँहरूले हाम्रा समस्या सबै निर्धक्कताका साथ गर भन्ने हुन्छ। हाम्रो त्यो कुरा पनि भएको छ होइन सन्तोष सर? उहाँले चाहिँ यहाँहरूलाई आहा भन्ने नै गरेर चाहिँ सेवा प्रवाह गर्नुहुन्छ। अब बोल्न लागेपछि नेपाली हजुरको यो उयो हजुरको खाना खान लोकाचार, खाना लागे मानाचार, धेरै बोल्यो होला। धन्यवाद, जय नेपाल।
धन्यवाद प्रमुख अतिथिज्यूलाई।
अब के गर्ने, अध्यक्ष रोशनले बोल्ने कि?
र यहाँकै समयलाई मध्यनजर गर्दै प्रमुख अतिथिलाई फेरि पनि मैले ड्यासमा बस्न नदिने बाचा गरेँ र आजका कार्यक्रमको सभापतित्व ग्रहण गर्नुभएका यस संस्थाका अध्यक्ष आदरणीय रोशन देवकोटाज्यूको हातबाट प्रमुख अतिथिज्यूलाई नायकको चिनो प्रदान गरिदिनु हुन र फोटो सेसनमा माथि स्टेजमा अलिकति अप्ठ्यारो हुने भएर सभापति महोदय र प्रमुख अतिथिज्यूलाई ड्यासभन्दा तल आएर आफ्नो।
हस्, आजको भिडियो चाहिँ म यहीँ टुङ्गाएँ। यदि मेरो कन्टेन्टहरू भिडियोहरू मनपर्छ भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नुहोला। हस्, धन्यवाद।